72 सालको भूकम्पपछि धेरै पर्यटकीय अनि धार्मिक संरचनाहरूलाई उठ्न निकै समय लाग्यो। तिनको तुलनामा निकै छिटो काम भएको एउटा संरक्षण क्षेत्र हो बौद्ध। आज हामी देखाउँदैछौँ बौद्धको भूकम्पपछिको संरचना। ऐतिहासिक बौद्ध स्तुपा क्षेत्र 2072 सालको भूकम्पले अन्य सम्पदा झैँ क्षतविक्षत भएको थियो। दोस्रो प्राथमिकतामा परेको सम्पदा पुनर्निर्माणमा सरकारले खासै चासो दिएको थिएन। तर 2 वर्ष लगाएर बौद्ध स्तुपा भने नयाँ संरचनामा ठडियो, उही महिमा बोकेर। पुनर्निर्माणको जिम्मेवारी पाएको बौद्धनाथ क्षेत्र विकास समितिले न सरकारको अनुमति पर्खियो न स्थानीयले दाताको मुख नै ताके। बरु पुरातत्व विभागको थोरै आर्थिक सहयोगमा समितिले जुटायो 23 करोड रुपैयाँ, जसमा होस्टेमा हाइस्टे गर्ने सहयोगी हातहरू थपिँदै गए अनि अघि बढ्यो तीव्र गतिमा पुनर्निर्माण।
जस खुसी लाग्छ जस है, अब बारम्बार लाउनु पाउँदैन यसमा, अब वर्ष एक दुई एक वर्ष त्यस्तोमा लाउनु पाउने खास गरी यसमा। अनि प्रायः जस्तो हामीले गर्छ यो यो त्यो यो। अनि उता पोखरी ना छ, उता पोखरीमा चाहिँ अब त्यहाँ फेरि गर्नुपर्ने छ। पोखरीमा चाहिँ अब सुरु भोलि पर्सिदेखि सुरु गर्नु छ त्यहाँ फेरि पोखरीमा चाहिँ।
यसरी स्थानीयदेखि अन्तर्राष्ट्रिय हातहरूको पहलमा बौद्ध अहिले विश्वकै आकर्षण केन्द्र बनेको छ र त स्थानीयले पनि निर्धक्क स्वागत गर्न पाएका छन् बौद्ध क्षेत्रलाई रोजाइको थलो मानेर आउने लाखौं पर्यटकहरूलाई। स्थानीयकै पहलमा भएको यो बौद्धको पुनर्संरचनाले हरेक विकासका काममा सरकारकै मुख ताक्नु जरुरी छैन भन्ने सन्देशलाई फैलाउन खोजेको छ। क्यामेरामा कुमार मानन्धरका साथ अस्मिता रिजाल, बौद्ध, काठमाडौँ।